पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ पुग्ने 4 टिमको टुङ्गो लागेको छ। सोमबार लिग चरणको अन्तिम खेलको नतिजा आएसँगै प्लेअफ खेल्ने चारवटै टिमको टुङ्गो लागेको हो। डेब्यू सिजनको एनपिएल प्लेअफमा Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली याक्सलाई देख्न पाइनेछ। Kathmandu Gurkhas, Biratnagar Kings, Pokhara Avengers र लुम्बिनी लायन्सले भने पहिलो संस्करणको एनपिएल प्लेअफमा स्थान बनाउन सकेनन्। एनपिएलको क्वालिफायर वानमा उपाधि दावेदार सुदूरपश्चिम र जनकपुर भिड्नेछन्। लिग चरणमा सुदूरपश्चिम सर्वाधिक सफल रह्यो। उसले 7 मध्ये 6मा जित र एक खेलमा मात्र हार बेहोर्यो। सुदूरपश्चिमले पराय खेलमा एकतर्फी जित निकाल्यो। उसले विराटनगर किङ्सलाई 90 रनले हराउँदै लिगमा डेब्यू गरेको थियो। यस्तै दोस्रो खेलमा सुदूरपश्चिमले काठमाडौँ गोर्खास विरुद्ध 73 रनको जित निकाल्यो। ह्याट्रिक जित दर्ता गर्ने क्रममा सुदूरपश्चिमले तेस्रो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले हरायो। चौथो खेलमा भने सुदूरपश्चिम चितवनसँग 33 रनले स्तब्ध भयो। पाँचौं खेलमा शानदार कमब्याक गरेको सुदूरपश्चिमले जनकपुर विरुद्ध 72 रनको एकतर्फी जित निकाल्यो। छैटौं खेलमा उसले पोखरा एभेन्जर्स विरुद्ध 5 रनको रोमाञ्चक जित दर्ता गर्यो। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णाली विरुद्ध 6 विकेटको जित हात पार्दै लय कायम राख्यो। उता जनकपुरले पनि लिग चरणमा राम्रो प्रदर्शन गर्यो। उसले 7 मध्ये 5मा जित र 2 खेलमा हार बेहोर्यो। जनकपुरले पहिलो र दोस्रो खेलमा क्रमशः विराटनगर र कर्णालीलाई 8-8 विकेटले हरायो। तेस्रो खेलमा उसले पोखरा विरुद्ध 7 विकेटको जित निकाल्यो। चौथो खेलमा लुम्बिनी विरुद्ध 1 रनको रोमाञ्चक जित दर्ता गरेको जनकपुर पाँचौं खेलमा सुदूरपश्चिमसँग 72 रनले पराजित भयो। छैटौं खेलमा काठमाडौँलाई 5 विकेटले हराएको जनकपुर सातौं खेलमा चितवन विरुद्ध 32 रनले स्तब्ध भयो। ऊ अब लिग चरणको हारको बदला लिँदै क्वालिफायरमा सुदूरपश्चिमलाई हराउने दाउमा छ। उता दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम जनकपुर विरुद्ध अपराजित यात्रा कायम राख्दै फाइनल पुग्न चाहन्छ। यी दुई टिमबीचको बहुप्रतीक्षित प्रतिस्पर्धा बुधबार दिउँसो 1 बजेदेखि सुरु हुनेछ। उक्त खेल जित्ने टिम फाइनल र पराजित टोली दोस्रो क्वालिफायर खेल्नेछ। एनपिएल एलिमिनेटर खेलमा चितवन र कर्णाली आम्ने सामने हुनेछन्। लिग चरणमा चितवन तेस्रो र कर्णाली चौथो भयो। सोही कारण यी दुई टिमले एलिमिनेटरमा प्रतिस्पर्धा गर्ने भएका हुन्। चितवन र कर्णाली बीचको एलिमिनेटर खेल बुधबार बिहान 9 बजेदेखि सुरु हुनेछ। एलिमिनेटरमा जित निकाल्ने टिमले दोस्रो क्वालिफायरमा स्थान बनाउनेछ। पराजित टोली प्रतियोगिताबाटै बाहिरिनेछ। लिग चरणमा कर्णालीले चितवन विरुद्ध 6 विकेटको जित निकालेको थियो। ऊ प्लेअफ खेलमा पनि चितवन विरुद्धको अपराजित यात्रा कायम राख्ने सोचमा हुनेछ। यता कुशल मल्ल कप्तान रहेको चितवन राइनोज लिग चरणको हारको बदला लिँदै कर्णालीलाई हराएर फाइनल नजिक पुग्ने योजनामा छ। लिग चरणमा यी दुई टिमले 7 खेलमध्ये समान 4मा जित र 3 खेलमा हारको सामना गरेका थिए।